नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। अघिल्लो कार्यकालमा वन मन्त्री हुँदा निकै आलोचित र सामाजिक सञ्जालमा ट्रोल बनेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले अहिले भने जताततै प्रशंसा बटुलिरहेका छन्। सामाजिक सञ्जालदेखि प्रधानमन्त्रीसम्मले उनलाई बधाई दिइरहेका छन्। नयाँ पार्टी र नयाँ सरकारमा आएपछि मन्त्री आले पनि विगतको भन्दा निकै नयाँ ढंगले प्रस्तुत हुन थालेका हुन् कि भन्ने कुरा उनका पछिल्ला केही निर्णयले देखाएको छ। कालेलाई भाले खान नदिन आयो आले जस्ता भाषण गरेर मात्रै होइन, दुई चारवटा प्रशंसनीय निर्णयहरू गरेर आले अहिलेको क्याबिनेटकै चर्चित मन्त्री समेत बनेका छन्। उनका जनहितका केही कदमपछि मन्त्री त आले जस्तो पो हुनुपर्छ भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा आउन थालेका छन्। निकै लामो समयपछि आम सर्वसाधारणबाट यस्तो प्रशंसा पाउने सायद आले नै हुन्। उनको प्रशंसाको एक प्रमुख कारण हो उनको मन्त्रालयले गरेको पछिल्लो निर्देशन, जुन नारायणहिटी दरबार संग्रहालय परिसरभित्र व्यापारिक हिसाबले बनाइएको संरचना निर्माण रोक्ने थियो। बतास समूहले अघिल्लो केपी ओली सरकारकै पालामा निकै सस्तो भाडादरमा जग्गा लिएर त्यसमाथि गैर कानुनी रूपले सम्झौता भएको भन्दा बाहेक पनि विभिन्न संरचनाहरू बनाएको, नक्सा पास बिनै तला थप्ने सुरु गरेको, कानुन विपरीत दरबार परिसरमा विभिन्न संरचनाहरू थप गरेर बगैँचा निर्माणको काम पनि भइरहेको लगायतका खबरहरू सञ्चार माध्यममा आएपछि मन्त्री आलेले सो रोक्न आदेश दिएका थिए। आज पनि निजगढ विमानस्थलका विषयमा बसेको सर्वदलीय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री आलेले नारायणहिटी दरबार संग्रहालयको संरक्षणका लागि मन्त्री स्तरीय वा मन्त्री परिषदबाट निर्णय गरेर संरचना हटाएरै छाड्ने बताएका छन्। उनले एकपटकका लागि नभएर सदा सदाका लागि संग्रहालय परिसरभित्र कुनै व्यापारिक संरचना राख्न नदिने स्पष्ट पारे।
आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भए हुनाले त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, यो चाहिँ हामी हटाएरै छोड्छौँ।
संग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालन गर्न केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा 17 पुस 2077मा बीपीएस लिजिङ कम्पनीसँग सम्झौता भएको थियो। त्यसअघि Bataas associates, BPS leasing and management र होटल आनन्द यी तीन कम्पनीबीच प्रतिस्पर्धा गराइएको थियो। आश्चर्यजनक त के छ भने यी तीनै कम्पनीहरू बतास समूहका हुन्। आफ्नै समूहको दोस्रो कम्पनीलाई जम्मा 1178 रुपियाँले पछि पारेर बीपीएसले करार पाएको थियो। संग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालनका लागि भाडामा दिन 2076 चैत्र 19मा निर्णय हुँदा, 2077 साउन 26मा टेन्डर सूचना प्रकाशित हुँदा र 2077 पुस 5मा कम्पनी छनौट हुँदा संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराई थिए। तर पुस 5कै दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि भट्टराईले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसको 12 दिनपछि पुस 17मा संग्रहालय र बतासबीच सम्झौतामा हस्ताक्षर भएको थियो। अहिले विवाद बढेपछि भने भट्टराईले नारायणहिटीभित्र क्याफेटेरिया रेस्टुरेन्ट सञ्चालनको विषयमा आफूलाई जानकारी पनि नभएको र कहीँ कतै निर्णयमा आफ्नो हस्ताक्षर भए प्रमाण देखाउन सार्वजनिक चुनौती नै दिएका छन्। कौडीको भाउमा देशकै सबैभन्दा महँगो ठाउँमा जग्गा भाडामा लिने, गैर कानुनी र सम्झौता बाहिर गएर जग्गा अतिक्रमण गर्ने, संरचना बनाउने अनि त्यहाँ घुम्न आउने पर्यटकहरूबाट बेसुमार पैसा कमाउने प्री प्लानका साथ बतास समूह नारायणहिटी दरबारमा छिरेको थियो। रेस्टुरेन्ट सञ्चालनका लागि क्यान्टिन भवनको भाडामा मात्र सम्झौता भएको छ, तर कम्पनीले खास कति क्षेत्रफल उपयोग गर्ने हो भन्ने सम्झौतामा उल्लेख भएको छैन। करार भएको भवन अगाडि धमाधम संरचना बनाइँदै थियो। त्यो कति क्षेत्रफलमा फैलिने हो र त्यसको भाडा कति आउने हो भन्नेसम्म संग्रहालय विकास समितिलाई समेत थाहा थिएन। सित्तैमा लिएर अकुत मुनाफा कमाउने बतास समूहको योजनालाई तत्कालका लागि पर्यटन मन्त्री आलेले तगारो हालिदिएका छन्। तर अब यो समूह आफूसँग भएको सम्झौता लिएर अदालत जाने र पुनः फर्किएर आउने तयारीमा रहेको बुझिएको छ। बतासको यो तयारीका बीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायणहिटी संग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिने निर्णयबारे छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गरेका छन्। बिहिबार मन्त्री आलेले मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलको संयोजकतामा 4 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा मन्त्रालयका उपसचिव टेक नारायण पौडेल, लेखा नियन्त्रक सूर्यमणि गौतम, उपसचिव पुरुषोत्तम खतिवडा सदस्य र सदस्य सचिवमा शाखा अधिकृत टंक बहादुर नेगी छन्। समितिलाई 3 दिनभित्र सबै डकुमेन्टहरूको अध्ययन गरी सुझाव पेश गर्न निर्देशन दिएको छ। संग्रहालय घुम्न आउने पर्यटकलाई लक्षित गरी रेस्टुरेन्ट सञ्चालन गर्न खोजिएको भनिएको छ। तर संग्रहालय 10 बजे खुलेर 5 बजे बन्द हुने भए पनि रेस्टुरेन्ट भने बिहान 7 देखि राति 10 बजेसम्म सञ्चालन गर्ने सम्झौता भएको छ। 5 बजे पर्यटकलाई बाहिर पठाएपछि राति 10 बजेसम्म रेस्टुरेन्ट कसका लागि सञ्चालन हुन्छ भन्ने प्रश्न आफैमा जबरजस्त छ।
फेरि कम्पनीले उपयोग गर्ने जग्गा र तिर्ने भाडाका विषयमा सम्झौतामा केही उल्लेख नभए पनि महामारी, बन्द हडताल जस्ता कारणले रेस्टुरेन्ट सञ्चालन हुन नसकेमा बन्द भएको अवधिको भाडा छुट दिने व्यवस्था पनि सम्झौतामा गरिएको छ। अहिलेसम्म रेस्टुरेन्ट नै सुरु नगरेको कम्पनीले सम्झौताको त्यही दफालाई आधार बनाएर भाडा नतिर्ने प्रस्ताव लिखित रूपमै राखिसकेको छ। यसरी अघिल्लो सरकारले नारायणहिटीभित्र क्याफेटेरिया चलाउन दिने प्रक्रिया सेटिङका आधारमा गरेको पर्यटन मन्त्रालयका अधिकारीहरूले नै बताएका छन्। नारायणहिटी दरबारभित्र पस्ने मात्र होइन, व्यापारिक घराना बतास अर्गनाइजेसनले पहुँचका आधारमा विभिन्न सरकारी सम्पत्ति लिजमा लिएर व्यापार गर्दै आएको छ। पिङ्गला स्थानमा भारतीय सरकारको सहयोगमा निर्माण भएको धर्मशालालाई समेत लिजमा लिएर यो समूहले होटल चलाउँदै आएको छ। यो भवनमा अन्य कर्पोरेट कार्यालयहरू समेत राखिएको छ। कोषको सम्पत्ति त्यसरी लिजमा दिने कानुनी प्रावधान नै नहुँदा पनि राजनैतिक दबाव र सेटिङका आधारमा सो समूहलाई दिइएको थियो। भारतीय सरकारले करिब 34 करोड रुपैयाँ लगानीमा सो धर्मशाला बनाएको थियो, जुन हाल होटल र कर्पोरेट कार्यालयहरू बन्न पुगेको छ। यस्तै पाटन संग्रहालय विकास समितिका सटर पनि बतासले सस्तो दर रेटमा भाडामा लिएर तेस्रो पक्षलाई महँगोमा भाडा लगाउँदै आएको छ। बतासको बीपीएस लिजिङ एन्ड अर्गनाइजेसनले नै यो लिजको ठेक्का पाएको थियो। 2073 देखि 15 वर्षका लागि उसले भवनका विभिन्न कोठाहरूलाई लिजमा लिएको थियो। उता पोखरा महानगरले पनि सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा, गिटी, बालुवा निकाल्न बतास समूहलाई नै दिन लागेको छ। 6 अर्ब 19 करोड बजेट भएको पोखरा महानगरले वार्षिक जम्मा 7 करोडका लागि सेती नदी बी रिभर माइनिङ कम्पनीलाई जिम्मा लगाउने तयारी गरेको छ। पोखरा महानगरपालिकाको नेतृत्वलाई प्रभावमा पारेर रामघाट क्षेत्र भाडामा लिएर स्थायी ड्याम बनाएर पर्यटकीय प्रयोजनमा प्रयोग गर्ने र पातले छाँगो भाडामा लिएर व्यापारिक प्रयोजनमा प्रयोग गर्न समेत यही समूह सक्रिय रहेको छ। सरकारलाई पत्तै नदी पोखराको मणिपाल अस्पतालको सेयर किन्ने दुई व्यापारिक संस्थामध्ये बतास पनि एक हो। बतासले नै मनाङमा सरकारी जग्गा भाडामा लिएर रिसोर्ट सञ्चालनका संरचना बनाउने प्रयास गरिरहेको छ। बतास समूह अन्तर्गतको इस्टर्न एजेन्सीले आइसर ब्रान्डका गाडी बिक्री गर्दै आएको छ, तर यसका सञ्चालक आनन्द बतासको पर्यटकीय क्षेत्रमा बढी रुचि देखिएको छ। बतास समूह अन्तर्गत बतास फाउन्डेसनको एडभाइजरमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणा देउवा रहेको पाइएको छ। फाउन्डेसनले आफ्नो वेबसाइटमा पनि उनको तस्बिर समेत राखेको थियो, तर रातारात अहिले भने आरजुको तस्बिर र सल्लाहकार पद नै हटाइएको छ। यसअघि बुधबार दिउँसोसम्म उनको नाम र तस्बिर एडभाइजर समूहमा रहेको थियो, तर अहिले भने आरजुको नाम र फोटो हटाएर अन्य 3 जनाको मात्र राखिएको छ। अहिले क्रिस वाडेल र खेमराज उपाध्याय एडभाइजरको रूपमा छन् भने डाक्टर सुमन के कर्ण भोलेन्टियर रहेका छन्। आनन्दराज बतास सञ्चालक रहेको बतास कम्पनीको निर्देशकमा 2005 कै मिस वर्ल्ड नेपाल सुगारिका केसी लगायत छन्। बतास फाउन्डेसनले कोरोना महामारीको समयमा विभिन्न अभियान सञ्चालन गर्दै आर्थिक संकलन पनि गरेको थियो। पछिल्लो समय त बतासको वेबसाइट नै नखुल्ने बनाइएको छ। यता कांग्रेस केन्द्रीय सदस्य समेत रहेकी प्रधानमन्त्री पत्नी आरजुले बतास समूहसँग आफ्नो कुनै आबद्धता नरहेको बताएकी छिन्। संचार माध्यममा आरजुको पनि बतास समूहमा संलग्नता रहेको सार्वजनिक भएपछि उनले सो संस्थामा आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिएकी हुन्। उनले आफू विभिन्न 6वटा संस्थामा बाहेक अन्यत्र कतै पनि आबद्ध नभएको दावी गरेकी छिन्। नेपालमा कहिले बतास, कहिले यति, कहिले ओम्नी लगायतका नाफामूलक व्यापारिक समूहहरू सरकारसँगै सेटिङ गरेर फस्टाइरहेका छन्। यस्ता समूह अन्तर्गत अनेकौं घोटाला र अनियमितता, ठूला भ्रष्टाचारका सूचनाहरू प्रमाणसहित बाहिर आइरहँदा पनि कहिल्यै कारबाही त के छानबिनसम्म हुने गरेको छैन। जनताको अत्यावश्यक औषधि जस्तो वस्तुमा समेत भ्रष्टाचार भएका यथेष्ट प्रमाणहरू भेटिँदा समेत यस्ता समूहहरू निष्फिक्री आफ्नो साम्राज्य फैलाइरहेका छन्। सरकारमा रहेकाहरू विभिन्न राजनैतिक उद्देश्य र स्वार्थबाट प्रेरित भएका भए पनि अहिले मन्त्री आलेले झिनो आशा देखाएका छन्। आशा गरौं उनको यो कदम राजनैतिक प्रतिशोधबाट प्रेरित नबनोस् अनि सत्य नलुकोस्, कानुनी शासनको प्रत्याभूति होस्। सरकार जसको सुकै भए पनि यी समूहहरू सदाबहार गुलजार हुनु अनि देशको स्रोत साधनमाथि यिनीहरूको आधिपत्य रहनुको अवस्थालाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।